किङ राङ्गा भनेको यो भइसकेको छ आजको भिडियोमा। ल हेर्नु, किङ राङ्गा यही हो। ल हेर्नु, यस्तो छ, एकदम पुरा झक्कडै झक्कडै छ। यसको मैले रेट सोध्छु, यसको रेट सोध्छु। बजार यसको रेट कति हो? साथीहरू, मैले यो किङ पाडाको कानमा रेट सोध्दैछु, आउनु भनिदिनु त। ल दिने रेट।
दिन 90,000 हो।
ए ल ल, कति 70मा दिनु सक्नुहुन्छ?
व्यापारीले त चैताल आफ्नै हिसाबले।
ल साथीहरू, यसको रेट माग्ने भनेको 90 भन्नुभएको छ है किङ पाडाको, तर दिने रेट भनेको यो 70,000। हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आज म नेपालकै सबैभन्दा ठुलो र सस्तो भैँसी बजारमा आइसकेको छु। खास गरी यो भिडियोमा मैले यो भैँसी बजार कहाँ लाग्दछ, यसको लोकेसन के हो र विशेष यो बजारमा भैँसीका, पाडाका, राँगाका रेटहरू के छ त्यो पनि, र यहाँबाट घरसम्म फार्मसम्म लिएर जाने सिस्टम के हो र यो बजारको अन्य कुराहरू यो भिडियोमा अपडेट गर्नेछु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। अब भने म यो बजारमा व्यापारीहरूसँग रेट भाउहरू सोध्नेछु र भैँसीहरू कस्ता कस्ता आएका छन् यो बजारमा त्यो पनि तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउनेछु। यहाँनिर साथीहरू, मैले सुरुमा एकजना हाम्रो पुरानो व्यापारीसँग मैले एउटा पाडाको रेट सोध्नेछु। सर नमस्कार। हो, यो बजारमा आज यो पाडालाई कति पार्ने भनिदिनु न।
ठ्याक्कै त्यही 25,000।
25,000। डिस्काउन्ट?
त्यही छ, डिस्काउन्ट छैन यसमा।
केही डिस्काउन्ट छैन, जति माग्यो त्यति। ल ल ल ल साथीहरू, 25,000 मागिसक्नु भएको छ भने तपाईँहरूलाई मैले पाडा देखाइन्छु। हेर्नुहोस्, यो पाडा हो साथीहरू। ल हेर्नु, यसको रेट भनेको आजको 25,000 यो बजारको। ल साथीहरू, धेरै साथीहरू साना साना पाडाहरूको पनि रेट सोध्नु पर्यो, जानकारी गराउनु पर्यो भनेर सुरुमा मैले यो पाडाको रेट सोधेको छु। अब भने साथीहरू तपाईँहरूलाई मैले यसरी सर यो बजारमा सबै तपाईँहरूलाई यसरी ल हेर्नु, धमाधम धमाधम खचाखच भरिएको बजारको अपडेट धेरैभन्दा धेरै यो भिडियोमा दिन्छु। भिडियोलाई स्किप नगरिकन पुरै हेरेर जानकारी लिनु होला। यहाँनिर मैले एकजना व्यापारीलाई जोड्छु साथीहरू, हो यो पाडाको रेट सोधेर। सर नमस्ते, आज यो पाडाको रेट कति माग्नुभयो भनिदिनु न।
नमस्कार। 33,000।
कति? 33?
हाँ।
अलि धेरै भन्नुभएको छ साथीहरू। हेर्नु त, यो पाडालाई 33,000 देखाइदिनु न, देखाइदिनु। ल हेर्नु, 33,000 भन्नुभएको छ, मलाई धेरै लागेको छ, तर डिस्काउन्ट कति गरिदिनुहुन्छ सोध्छु है। सर डिस्काउन्ट कति हुन्छ यसमा? लगभग 3,000, 30,000मा दिने, 28मा हुन्न?
डिस्काउन्ट 3,000। अँ।
हुन्छ, खिचखाच गरेर 28, 29, 30भन्दा हुन्न।
होइन, त्यही हो दाम।
ल thank you, तपाईँलाई धन्यवाद। ल साथीहरू, यो पाडाको भनेको 30,000 भन्नुभएको छ, 33,000 माग्नुभएको छ, डिस्काउन्ट गरेर 30,000। हेर्नु त, यो पाडा भनेको यही हो साथीहरू। यहाँनिर मैले एकजना व्यापारीसँग अरू सोध्नेछु। यहाँ भाइ कहाँदेखि आउनुभयो चाचा?
यहाँ तर्कुलाबाट। तर्कुला।
तर्कुवा? क्या तर्कुला?
तर्कुलाबाट।
यसको रेट भनिदिनु न मलाई। हो, यस पाडीको 50।
यसको रेट 50।
ल साथीहरू हेर्नुहोस् त, यो पाडीको रेट 50,000। हेर्नु, यति ठुलो पाडीको जम्मा 50,000। मलाई त अलिक कमै लाग्यो यार, ठिक्क लाग्यो रेट। हेर्नु त साथीहरू, तपाईँलाई कस्तो लाग्यो?
केना दाम हो?
50,000, 50।
कुछ कम कर मिली कि नहीं? सोध्नु दाइ, केही कम गर।
ओए ओए, डिस्काउन्ट कति यसमा?
5,000।
5,000। ल ल ल ल ल ल साथीहरू हेर्नु त,
यसलाई पनि सोधिहाल्नु।
ल यो पाडीको हेर्नु त, 50,000 मागेछन्, 5,000 डिस्काउन्ट गरेर साथीहरू हेर्नु, यसलाई हेर्नु, पाडी भनेको यही हो। ए रेट भनेको। यहाँनिर साथीहरू मैले अझै एउटा पाडीको रेट सोध्ने कोसिस गर्दैछु। हो यो पाडीको यसको कति हो भाइ?
45।
45। डिस्काउन्ट गरेर दिन मिल्ने? कति डिस्काउन्ट?
5।
5,000। अरू कसैले 35,000 दिन्छ भने 35,000मा हुन्न? ल ल हेर्नु साथीहरू, 45,000मा आएका छन् यो पाडीलाई, 45,000को पाडी, तर 5,000 डिस्काउन्ट भन्नुभएको छ यसलाई। हेर्नु त साथीहरू, रेट खासै महँगो होइन, लगभग मलाई ठिकै ठिकै लाग्यो आजको बजारमा। हेर्नु त, 40,000को पाडी यही हो साथीहरू। ए साथीहरू, मैले आजको किङ पाडा भेटाइसकेको छु। 2083 जेठ महिना 18 गते सोमबारको बजारको किङ राङ्गा भनेको यो भइसकेको छ आजको भिडियोमा। ल हेर्नु, किङ राङ्गा यही हो। ल हेर्नु, यस्तो छ, एकदम पुरा झक्कडै झक्कडै छ। यसको मैले रेट सोध्छु, यसको रेट सोध्छु। बजार यसको रेट कति हो?
व्यापारीहरू छन्, अब भन्न मिल्दैन।
यति कानमा भनिदिनु, आउनु न, कानमा भनिदिनु त। साथीहरू, मैले यो किङ पाडाको कानमा रेट सोध्दैछु, आउनु भनिदिनु त। ल दिने रेट।
90,000 हो कि व्यापारीले त चाहिँ त आफ्नै हिसाबले।
ए ल ल, कति 70मा दिनु सक्नुहुन्छ? ल साथीहरू, यसको रेट माग्ने भनेको 90 भन्नुभएको छ है किङपाडाको, तर दिने रेट भनेको यो 70,000सम्म जाने भन्नु। साथीहरू, यहाँनिर एकजना व्यापारीलाई मैले गर्छु। सर नमस्ते है।
नमस्ते नमस्ते।
आज यो भैँसीलाई कति हजार पार्ने भनिदिनु न।
त्यही 60 62।
60 62 अलि धेरै भन्नुभयो। हेर्नु साथीहरू, ल हेर्नु, यो भैँसीलाई 60 62 माग्नुभयो। ल हेर्नु,
दिने हो के?
ल हेर्नु, यसको 62 भन्नु।
लास्ट 55,000।
लास्ट कति डिस्काउन्ट गरेर?
55मा।
55। अगर कसैले 50 दियो भने हुन्न?
दिन्छु के, नगद दियो भने दिन्छु।
50। अरे के भन्नुहुन्छ सर, 60 माग्नुहुन्छ 50मा दिने? ओइ होइ होइ, कमाल कमाल गरिदिनु भयो त। ल साथीहरू हेर्नु, यसको पनि 50 भन्नुभयो, 50,000 भन्नुभएको छ। हस् हुन्छ।
यसको बनाइदिने भिडियोमा पला।
ल यसको 50,000 भन्नुभएको छ। हेर्नु साथीहरू, हेर्नु है, भैँसी भनेको यही हो, तर थारो भैँसी है साथीहरू, 50,000को यही हो। ल हेर्नु, ल सर धन्यवाद है, धन्यवाद। साथीहरू यो हो, यो सरी निलो टी सर्ट लाउने दाइले, यो निलो टी सर्ट लाउने दाइले एकदमै ठुलो ठुलो झक्कडै भैँसी लिएर आउनुभएको छ। आम्मामामामामा, कति ठुलो भैँसी हो, बाफ्रे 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 बाफ्रे। हेर्नु त यो भैँसी कति ठुलो छ। यो भैँसीको पनि रेट तपाईँलाई सोध्नेछु, अनि हो यो भैँसीको पनि रेट सोध्नेछु। खास गरी आज 2083 को जेठ महिनाको 18 गतेको सोमबारे बजारमा हो यो भैँसी र हो यो भैँसी, दुईवटा भैँसीको मैले तपाईँलाई रेट अपडेट गराउँछु। हेर्नु, पहिला भैँसी देखाइन्छ है साथीहरू। सबभन्दा पहिला मैले यो भैँसीको रेट सोध्छु। हेर्नु साथीहरू, हेर्नु नजिकबाट आएन, हेर्नु साथीहरू, टाढाबाट हो, यहाँबाट यसको अरू हो यसको दुइटाको। दाइ दुइटाको कट्ठै भनिदिनु त, डिस्काउन्ट गरेर।
दुईको लागि 2 लाख दाइ, 2 लाख।
2 लाख डिस्काउन्ट गरेर भनिदिनु लास्ट लास्ट
हजुर यो डिस्काउन्ट दाइ 10,000।
बस 1.90।
हाँ।
अरे यार, 1,90,000मा दुईवटा भैँसी। हेर्नु त साथीहरू, हो यो र हो यो भैँसी 1,90,000मा दुईवटा भैँसी। ल हेर्नु साथीहरू, देख्नुभयो यो भैँसी र उतापट्टिको भैँसीको 1,90,000 भन्नुभएको छ। ल दाइ धन्यवाद है।
धन्यवाद दाइ, धन्यवाद।
आजको बजार कस्तो छ? बजारको बारेमा के भनिदिनु न, सस्तो छ कि हाई छ कि कस्तो छ?
दाइ आजको बजार त्यस्तै आएन दाइ, सस्तो छ अझै, सस्तो छ दाइ।
नर्मल छ, डाउन छ, लुटमारी चाहिँ छ?
दाइ त्यस्तै हो।
अरे यार कमाल गरिदिनु भयो। ल thank you साथीहरू। मैले हल्का हजुरहरूलाई आजको बजारको मैले भ्यू देखाइन्छु। यसरी लागेको छ हेर्नुहोस्, लेफ्टबाट बायाँबाट दायाँतिर म देखाउँदैछु भने यसरी विभिन्न ठाउँबाट व्यापारीहरू किन्न आउनुभएको छ भने विभिन्न धेरै ठाउँबाट व्यापारीहरू बेच्नको लागि पनि आउनुभएको छ। यहाँबाट अल नेपालभरि भैँसी राँगा पाडाहरू यहाँबाट जान्छ। यहाँबाट लिएर जाने सिस्टम भनेको यहाँ भैँसी किनिसकेपछि एउटा नर्मल भेटनेरी कागज बनाउनु पर्ने हुन्छ। भेटनेरी कागज बनाइसकेपछि तपाईँहरूले यहाँबाट पुरै देशभरि आफ्नो गाडी भाडा गरेर गाडी खोजेर तपाईँहरूले यहाँबाट लिएर जान सक्नुहुन्छ। र यहाँ किन्नको लागि एकदमै नर्मल सिस्टम छ। आयो ठ्याक्क जुन मनपर्छ त्यो ठ्याक्क व्यापारीसँग कुरा गर्यो, किन्यो, त्यसपछि भेटनेरी कागज बनायो, गाडीमा लोड गरेर जहाँ पनि तपाईँले काठमाडौँ पोखरा अल नेपाल लिएर जान सक्नुहुन्छ भने यो भैँसी बजारको लोकेसन भनेको लुम्बिनी, रूपन्देहीको लुम्बिनी जिल्ला, रूपन्देही जिल्लाको लुम्बिनी पर्सा चोकदेखि 3-4 किलोमिटर पश्चिममा हरेक हप्ताको सोमबार लाग्ने गर्दछ। लोकेसन यही हो साथीहरू है, यसरी छ। ल साथीहरू, तपाईँहरूले यत्तिको साइजको यत्तिको सानो सानो पाडाहरू तपाईँहरूलाई चाहियो भने पनि तपाईँहरू यहाँनिर लिन आउनुहुन्छ। हो यो साइजको पाडाहरू पनि यहाँनिर एकदमै भव्य आउँछन्। हेर्नु साथीहरू, सानो सानो साइजको तपाईँहरूले क्यामेरामा देख्दै हुनुहुन्छ। यो साइजको पाडाहरू तपाईँहरूलाई चाहियो भने यस्तो साइजको पाडाहरू फार्ममा पाल्नको लागि, घरमा पाल्नको लागि यसरी सानो सानो पाडाहरू तपाईँहरूले लिन आउन सक्नुहुन्छ भने मैले अझै यतातिर देखाइन्छु। यो साइजको पाडाहरू यसरी यतिको साइजको पाडाहरू तपाईँहरूलाई पाडीहरू चाहिन्छ भने तपाईँहरू यो फार्ममा लिन आउनुहोस्। यो भनेको यो सबै पाडा हो साथीहरू, हेर्नु यो सबै पाडा हो भने हो यतातिर पनि यो सबै पाडा हो भने तपाईँहरूलाई मैले यहाँनिर एउटा झलक देखाइन्छु। यो सेड मुनि यो मुनि यो सबै चिन्ह लगाइसकेको, जस्तो 3 नम्बर छ भने यो बिक्री भइसकेको, यो व्यापारीहरूले विभिन्न ठाउँबाट आएको व्यापारीहरूले किनेर अब यहाँनिर यसरी बानी सक्नुभएको छ, यसरी बाँधेर राखिरहनु भएको छ भने अब यहाँबाट यसरी गाडी यतातिर छन्, यस्तो गाडीहरूमा लोड गरेर विभिन्न ठाउँमा ठाउँ ठाउँमा अल नेपालभरि यहाँबाट लिएर जानुहुन्छ। ल हेर्नु साथीहरू, यो बिक्री भइसकेको माल, आजको सोमबारे बजारको बिक्री भइसकेको माल भनेको यसरी छ साथीहरू। ल हेर्नु, यो साइजको भैँसीहरू तपाईँहरूलाई पनि चाहिन्छ भने राँगा पाडा विभिन्न जस्तो यो बिक्री भइसक्यो, यो भैँसीहरू हो, यो पनि भैँसी हो भने यतातिर सबै मिक्स छ साथीहरू। यो बिक्री भइसकेको है साथीहरू माल, आजको यो माल भनेको सबै बिक्री भइसकेको हो भने यतातिर, यो सानो सानो यतातिरको हेर्नु साथीहरू हो, यो पनि, मलाई लाग्छ यो पनि बिक्री भइसकेको हो। ल हेर्नु, यो साइजको यति सानो पनि आउँछ साथीहरू। ल हेर्नु, यति सानो सानो पनि तपाईँलाई चाहिन्छ भने तपाईँहरू यहाँ लिन आउनुहुन्छ। जत्रो साइजको चाहियो तपाईँलाई त्यही साइजको पाडापाडी भैँसी पाउनुहुन्छ भने यतातिर यो सबै बिक्री भइसक्यो भने उतातिर बिक्री भइरहेको छ, उतातिर सबै त्यो पनि बिक्री भइसकेको हेर्नु, त्यो पनि बिक्री भइसक्यो हेर्नु हो, त्यो खेतमा त्यो बिक्री भइसक्यो।